नयाँ भन्नेहरूलाई रवि लामिछानेको जवाब, ढिलो जन्मेकाले होइन, युगले खोजेकाले विकल्प दिन आएका हौं। भारत सरकारको सहयोगमा इजरायलबाट थप 18 जना नेपाली नेपाल फर्किँदै। लाखौं मानिसहरू सडकमा उतार्ने धम्की कसलाई दिएको भन्दै प्रधानमन्त्रीलाई भीम रावलले गरे प्रश्न। छातीमा समस्या आएपछि स्वास्थ्य परीक्षण गराउन प्रधानमन्त्री दाहाल नर्विक अस्पतालमा भर्ना। मनिष डागीको गोलमा लाओसलाई हराउँदै नेपाल विश्वकप छनौटको दोस्रो चरणमा प्रवेश। स्वास्थ्य बीमा बोर्डका 5 जना सदस्यले दिए सामूहिक राजीनामा, कारण भने यस्तो छ। यस सम्बन्धी सम्पूर्ण जानकारी। उत्तरी गोर्खामा हिमपात, लेक लागेर बिरामी परेका पर्यटकको सांसद बजगाईले हेलिकप्टरबाट गरे उद्धार। कोशी सरकारमा एमाले माग्यो 5 मन्त्रालय। भारतीय अधिकारी सहित उपेन्द्र यादवले गरे जलेश्वर महादेवको पूजा। अब गैर आवासीय नेपालीलाई पनि नागरिकता दिने। अब विदेशमा जस्तै नेपालको भैरवामा पनि बल्न थाले स्मार्ट लाइट। इजरायल आक्रमणमा मृत्यु भएका नारायणको शवको पर्खाइमा नारायणको परिवार, केही दिनमा पैसा पठाउँछु, घर बनाउन ढुङ्गा बोकाउँदै गर्नु भन्थे भन्दै परिवार भए भावुक। त्रिभुवन विमानस्थलबाट दैनिक 113 अन्तर्राष्ट्रिय उडान भरिने। सचिव र सहसचिवलाई इन्धनका नाममा थप नगद सुविधा। केदार कार्कीलाई बधाई दिँदै विश्वप्रकाशले भने देउबा र शेखरले गल्ती सच्याएर संस्थागत प्रक्रियामा फर्किनुपर्छ। न्यायाधीश समाजको अध्यक्षमा सपना मल्ल निर्वाचित। र नेपाली क्रिकेट टिममा सन्दीप लामिछानेको अनुपस्थितिले टिममा असर पर्ने कप्तान रोहित कुमार पौडेलको भनाई। नमस्कार, गोलबोल समाचारमा तपाई सम्पूर्णलाई स्वागत छ। म मौसम छेत्री। आज मिति विक्रम सम्वत 2080 साल कार्तिक महिनाको 1 गते बुधबार, तदनुसार इस्वी सम्वत 2023 अक्टोबर 18 तारिक आज असोज शुक्ल पक्षको चतुर्थी तिथि, आज तुला संक्रान्ति पनि। आज पनि देशभरका विभिन्न ताजा समाचारहरूसँगै हामी उपस्थित भइसकेका छौँ। हामीले अपलोड गर्दै आइरहेका नयाँ ताजा र ब्रेकिङ खबरहरूको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब सुरु गरौँ समाचारहरू विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरू युगले खोजे अनुसारको नयाँ भएको बताएका छन्। रासोपाद्वारा आयोजित नीति मन्थन कार्यक्रमको समापन समारोहलाई सम्बोधन गर्दै अहिले राजनीतिलाई व्यवसाय जस्तो बनाएको उनले बताएका छन्। उनले भने राजनीतिलाई व्यवसाय जस्तो बनाइएको छ, त्यसलाई मुक्ति दिएर नयाँ पुस्ताको चाहना र नयाँ चुनौतीलाई सामना गर्नको लागि हामी आएका हौँ। हामी ढिलो जन्मेको कारणले हामी नयाँ भनेका होइनौँ। धेरै राजनीतिक दलका नेताहरूले टिप्पणी गर्दा हिजो हिजो भर्खरै आए भनिराखेका छन्। हामी ढिलो जन्मेका र अस्ति मात्रै पार्टी दर्ता भएको आधारमा नयाँ भनेका होइनौँ। नयाँ भनेका युग र संसारले खोजेको नयाँ हो। आफूलाई स्वाद परे अनुसारको छिमेकी देशलाई गाली गर्नुलाई राष्ट्रियता मान्न नहुने पनि उनले बताएका छन्। युद्धग्रस्त इजरायलबाट थप 18 जना नेपाली भारत हुँदै नेपाल फर्किने भएका छन्। भारत सरकारको अपरेसन जय अभियान मार्फत 18 जना नेपाली भारत हुँदै नेपाल फर्किने भएका हुन्। भारतीय विदेश मन्त्री एस जयशंकरले इजरायलबाट 286 जना भारत फर्किन लागेको जानकारी दिएका छन्। उनले ट्विटरमा अपरेसन ऐज अभियान मार्फत 286 जना यात्रु इजरायलबाट भारत फर्किन लागेको जानकारी दिएका छन्। त्यसमध्ये 18 जना नेपाली नागरिक रहेको पनि उनले खुलाएका छन्। यसअघि नेपाल सरकारले इजरायलमा रहेका 254 जना विद्यार्थीहरूलाई स्वदेश फिर्ता ल्याइसकेको छ। नेपाल एयरलाइन्सको विमानबाट हमास आक्रमणमा परी घाइते भएका एकजना सहित 254 जनालाई सरकारले नेपाल फर्काएको थियो। नेकपा एमालेका नेता भीम रावलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। सुदूरपश्चिममा समाजवादी मोर्चाको सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सडकमा लाखौं जनता र कार्यकर्ता सडकमा ल्याउने अभिव्यक्ति दिएपछि नेता रावलले आपत्ति जनाएका छन्। लिम्पियाधुरा, लिपुलेख र कालापानी भारतीय अतिक्रमण, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नाङ्गो हस्तक्षेप गरेका बारे चुइक्क नबोली लाखौं मानिस सडकमा उतार्ने धम्की कसलाई दिएको भन्दै उनले प्रश्न समेत गरेका छन्। उनले ट्विटरमा लेखेका छन्, सुदूरपश्चिम दार्चुलाका लिम्पियाधुरा, लिपुलेख र कालापानी भारतीय अतिक्रमणमा परेको र हालै त्यहाँ भारतीय प्रमुखले नाङ्गो हस्तक्षेप गरेको बारे धनगढीको कार्यक्रममा चुइक्क नबोली लाखौं मानिस सडकमा उतार्ने धम्की प्रमुख प्रचण्डले कसलाई दिनुभएको हो, आफैलाई वा विदेशी हस्तक्षेपका विरोधीहरूलाई उनले प्रश्न गरेका छन्। छातीमा समस्या देखिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल स्वास्थ्य परीक्षण गराउन नर्विक अस्पताल पुगेका छन्। छातीमा समस्या आएको महसुस भएपछि प्रधानमन्त्री दाहाल मंगलबार साँझ 6:15 बजे थापाथली स्थित नर्विक अस्पतालमा पुगेको जनाइएको छ। प्रधानमन्त्री दाहालको रगत लगायतका परीक्षण गरिएको प्रधानमन्त्री सचिवालयका सदस्य शिव खकुरेलले जानकारी दिएका छन्। उनका अनुसार परीक्षणको रिपोर्ट आएपछि मात्रै प्रधानमन्त्री दाहाल बालुवाटार फर्किने कार्यक्रम रहेको छ। छातीमा समस्या आएपछि प्रधानमन्त्रीज्यू स्वास्थ्य परीक्षण गराउन नर्विक पुग्नु भएको हो। अहिले परीक्षणहरू भइरहेका छन्। रिपोर्ट आइसकेपछि प्रधानमन्त्रीज्यू बालुवाटार फर्किनुहुनेछ, खकुरेलले बताएका छन्। मनिष दागीले गरेको एकमात्र गोलको मद्दतमा लाओसलाई पराजित गर्दै नेपाल फिफा विश्वकप 2026 को एसिया छनौटको दोस्रो चरणमा प्रवेश गर्न सफल भएको छ। लाओसको मैदानमा मंगलबार भएको दोस्रो लेगको खेलमा नेपालले लाओसलाई 1-0 ले पराजित गर्दै समग्रमा 2-1 ले विजय हासिल गर्न सफल भएको छ। यसअघि बिहिबार काठमाडौँको दशरथ रङ्गशालामा भएको पहिलो लेगको खेल 1-1 को बराबरीमा सकिएको थियो। नेपाली फुटबलकै भविष्यसँग जोडिएको दोस्रो लेगको खेलमा प्राप्त विजयले नेपाली फुटबलमा ठूलो राहत मिलेको छ। अब नेपालले छनौटको दोस्रो चरणमा समूह जीमा युएई, बहराइन र यमनसँग होम एन्ड अवे गरेर 6 खेल खेल्न पाउनेछ। यसअघि नै भएको दोस्रो चरणको ड्रमा यस समूहमा युएई र बहराइन रहेका थिए। यमन भने पहिलो चरणमा श्रीलङ्कालाई समग्र 4-1 ले पराजित गर्दै दोस्रो चरणमा पुगिसकेको छ। लाओसको भियन्तेन स्थित न्यू लाओस नेसनल स्टेडियममा मंगलबार भएको खेलमा नेपालका लागि मनिष नागीले दोस्रो हाफमा निर्णायक गोल गर्न सफल भएका थिए। उनले 52औं मिनेटमा अन्जन विष्टको पासमा 6 यार्ड बक्सबाट 1 टचमा गोल गर्न सफल भएका थिए। त्यसअघि पहिलो हाफमा दुवै टोलीले केही अवसर बनाए पनि फिनिसिङ गर्न नसक्दा अग्रता लिने अवसर भने गुमाएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको स्वास्थ्य बीमा बोर्डका 5 जना सदस्यले सामूहिक राजीनामा दिएका छन्। उनीहरूले भर्खरै निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी पाएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव डाक्टर मदन उपाध्याय मार्फत मन्त्रालयलाई सम्बोधन गर्दै सामूहिक राजीनामा दिएका हुन्। सामूहिक राजीनामा पत्रमा भनिएको छ, प्रस्तुत विषयमा स्वास्थ्य सेवाका क्रममा हुने भड्किलो खर्च कम गर्दै र गुणस्तरीय सेवामा जनताको सर्वसुलभ पहुँच स्थापित गर्न स्वास्थ्य बीमा बोर्डको सदस्यको रूपमा रही नीति, कार्यविधि र कार्यक्रम तयार पारी लागू गर्ने कार्यमा क्षमताले न्यायसम्म योगदान गरियो। बदलिदो परिवेश र हाम्रो व्यवहारिक कारणले हजुर समक्ष यो सामूहिक राजीनामा दिएका छौँ, राजीनामा पत्रमा भनिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले आइतबार मात्रै स्वास्थ्य बीमा बोर्डको निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी मन्त्रालयका सहसचिव एवं गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख उपाध्यायलाई दिएका थिए। अब बोर्डमा पदेन सदस्यका रूपमा अर्थ मन्त्रालयका सहसचिव रमेश अर्याल मात्रै रहेका छन्। उत्तरी गोर्खाको मनास्लु हिमाल क्षेत्रमा भारी हिउँ परेको छ र दिनभर बादल लागेर मौसम प्रतिकूल भएपछि सोमबार र मंगलबार हिउँ परेको चुमनबुरी गाउँपालिकाले जनाएको छ। यो वर्षको पहिलो हिमपात लेक लागेर बिरामी परेका केही व्यक्तिलाई गोर्खा 1 का सांसद राजेन्द्र बजगाई आफै हेलिकप्टर लिएर गई उद्धार गरेका छन्। समुद्री सतहबाट 3800 मिटर उचाइमा रहेको साम्दो र 3300 मिटर उचाइमा रहेको सामा गाउँमा हिउँ परेको सांसद बजगाईले जानकारी पनि दिएका छन्। हिमपात भएपछि मनास्लु क्षेत्र भ्रमणमा गएका 3 जना आन्तरिक पर्यटकको हेलिकप्टरबाट उद्धार गरिएको छ। गोर्खाको अन्तिम गाउँ साम्दो पुगेका आन्तरिक पर्यटकहरू कपिल घिमिरे, बसन्त घिमिरे र सुबोध अर्याल हिमपातपछि बिरामी परेकाले हेलिकप्टरबाट उद्धार गरेको बजगाईले बताएका छन्। उत्तरी गोर्खामा हेलिकप्टर उडानमा समेत अनुमति चाहिने भएकाले उद्धारमा कठिनाई हुने गरेको छ। उडान प्रतिबन्ध हटाउन सांसद बजगाईले सरकारलाई दबाव पनि दिइरहेका छन्। नेकपा एमाले कोशी प्रदेश सरकारमा 5वटा मन्त्रालयको माग गरेको छ। नेपाली कांग्रेसका नेता केदार कार्कीलाई मुख्यमन्त्रीमा समर्थन गरेको एमाले 9 सदस्यीय मन्त्री परिषदमा 5वटा मन्त्रालय माग गरेको हो। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक रेवती मरण भण्डारीले आफ्नो पार्टीले 5वटा मन्त्रालयमा दावी गरेको बताएका छन्। यद्यपि मुख्यमन्त्री कार्कीसँग मन्त्रालय बाँडफाँडका लागि छलफल हुन नपाएको उनले बताएका छन्। छलफल गर्ने कुरा थियो, मुख्यमन्त्रीले भ्याउनु भएन। उनले भने बुधबार छलफल हुनेछ। बुधबार मुख्यमन्त्री कार्कीले विश्वासको मत लिने कार्यक्रम रहेको छ। विश्वासको मत लिएपछि मुख्यमन्त्री कार्कीसँग छलफल हुने पनि उनले बताएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले महोत्तरीको जलेश्वर महादेव मन्दिरमा पूजापाठ गरेका छन्। भारतबाट आएका दिल्ली युनिभर्सिटीको professor doctor Ranjit Kumar Singh, national medical कमिसनको पूर्व अध्यक्ष डाक्टर सहजानन्दन प्रसाद, भारतीय जनता पार्टीका नेता डाक्टर दीपक ठाकुर, रेलवे सुपरिन्टेन्डेन्ट बीपी सिंहका साथमा उनले जलेश्वर महादेव मन्दिरमा पूजापाठ गरेको बताइएको छ। जलेश्वरकै दुर्गा मन्दिरमा आयोजित झिझिया नृत्यको समेत उनीहरूले अवलोकन गरेको बताइएको छ। उनीहरू महादेवको दर्शन गर्न नेपाल आएका थिए। गैर आवासीय नेपालीहरूलाई नागरिकता वितरण सुरु भएको छ। मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा आयोजित कार्यक्रममा 2 गैर आवासीय नेपालीलाई नागरिकताको प्रमाणपत्र प्रदान गरेका हुन्। गैर आवासीय नेपाली संघ एनआरएनएका अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्षहरू कुल आचार्य र बद्री केसीले नागरिकताको प्रमाणपत्र पाएका हुन्। केसीको जिल्ला प्रशासन कार्यालय काठमाडौँ र आचार्यको पर्वतबाट नागरिकताको प्रमाणपत्र जारी भएको हो। यो नागरिकतासँगै आफूहरूको अभिभारा थपिएको भन्दै केसीले भने अब हामीले मुखले मात्र होइन कामले पनि नेपालको समृद्धिसँग जोडिन सक्नुपर्नेछ। आचार्यले पनि गैर आवासीय नेपालीहरूको सन्ततिलाई नेपालसँग जोड्न नागरिकताले बल पुग्ने बताएका छन्।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिका भैरवामा जडान भएको छ अत्याधुनिक सडक बत्ती स्मार्ट स्ट्रिट लाइट बल्न पनि सुरु भएको छ। उज्यालो सिद्धार्थनगर अन्तर्गत सिद्धार्थनगर नगरपालिकाको कार्यालय र नेपाल विद्युत प्राधिकरणको लागत साझेदारी नगर बजार क्षेत्रमा जडान गरेको अत्याधिक सडक बत्ती बाल्न सुरु भएको छ। अत्याधिक बत्ती बल्न सुरु भएसँगै नगरको बजार क्षेत्र उज्यालो देखिएको छ। सिद्धार्थनगर नगरपालिकाका नगर प्रमुख इस्तियाक अहमद खाँड, उपप्रमुख उमा अधिकारी, नेपाल विद्युत प्राधिकरण भैरवाका वितरण केन्द्रका प्रमुख सुरज कुमार मिश्रले संयुक्त रूपमा बत्तीको स्विच अन गरेर स्मार्ट स्ट्रिट लाइटको उद्घाटन गरेका थिए। सीता न्यौपानेका गला सुकेका छन्, आवाज प्रष्ट आउँदैन, आँखा बेला बेला रसाइरहन्छन्, राम्ररी खाना नखाएको पनि 7 दिन भइसक्यो। आफ्नै कोखबाट जन्म नदिए पनि आफ्नो सन्तानभन्दा बढी माया र स्नेह दिएर हुर्काएको छोरा नारायणको इजरायलमा मृत्यु भएको खबर पाएकी सीतालाई त्यो खबर सत्य नभइदिए हुन्थ्यो जस्तै लागिरहेको छ। अघिल्लो शनिबार प्यालेस्टाइनी विद्रोही हमासले इजरायलमा गरेको आक्रमणमा परी 10 जना नेपालीले ज्यान गुमाएका थिए। तीमध्ये एक हुन् कैलाली घोडाघोडी नगरपालिका 4 का नारायण न्यौपाने। इजरायल गएको एक महिनामै उनको मृत्यु भएको खबर घरसम्म पुग्यो, तर घर परिवारलाई भने अझै पनि त्यो खबरप्रति विश्वास हुन सकेको छैन। मृत्यु भएको 10 दिन भइसक्दा पनि नारायणको शव उनीहरूले अहिलेसम्म पाउन सकेका छैनन्। शव घरमा नपुगेको हुँदा उनको मृत्यु नै भएको हो कि भन्ने जस्तो लाग्न थालेको नारायणको काकी दुर्गाले बताएकी छन्। बाबुको मृत्यु भएको भन्ने खबर हामीले सुन्यौं, मलाई त त्यो खबर नै गलत हो जस्तो लागेको छ उनले भनेकी छन्। अहिलेसम्म पनि शव आएको छैन, त्यो खबर गलत भइदिए हुन्थ्यो जस्तो पनि लागिरहेको छ। नारायणका बुबा हरिकृष्ण बिरामी छन्। उमेरले करिब उनी 75 वर्षका भइसके। छोराको मृत्युको खबरले उनी बेला बेला विक्षिप्त पनि भइरहेका छन्। छोराको मृत्युको खबर असत्य भइदिए हुन्थ्यो भन्ने कामना पनि गरिरहेका छौँ। नारायण परिवारका 3 छोरामध्ये माइला छोरा हुन्। उनी 6 वर्षको हुँदा आफ्नो आमाको मृत्यु भएपछि हरिकृष्णले दोस्रो विवाह गरेर सीतालाई भित्राएका थिए र सीताले नारायणलाई आफ्नै कोखबाट जन्मेको सन्तानभन्दा पनि बढी माया र स्नेह दिइरहेको बताएकी छन्। अहिले नारायणको शव समेत नआएपछि घरमा उस्तै सन्नाटा पनि र पीडा पनि छाएको छ। घटनाको अघिल्लो दिन नारायणले दाजु धर्मलाई फोन गरेका थिए र भोलि मेरो तलब आउँछ, के गर्ने कसो गर्ने सल्लाह गरौँला भनेका थिए र धर्मले भने तलब आउँछ भनेको भाइ नै मृत्यु भएको खबर सुनाएका छन्। मृत्यु भएको खबर सुनेपछि विक्षिप्त भएको सुनाएका छन्। घटना हुनुभन्दा 4 दिन अगाडि नारायणसँग आमा सीताको राम्रै कुराकानी भएको पनि सम्झना गर्दै उनले भन्छन्, केही दिनमा पैसा पठाउँछु, पठाएको पैसाले ढुङ्गा बोकाउनु होला, घर बनाउनु होला, साँझ बुवा आएपछि कुरा गराइदिनु होला आमासँग नारायणले भनेको पनि उनले रुँदै सुनाएकी छन्। काठमाडौँ उपत्यकाको पेट्रोल पम्पहरूमा सरकारी टोलीले अनुगमन गरेको छ। प्रधानमन्त्री कार्यालय नापतोल तथा गुणस्तर विभाग, राष्ट्रिय सतर्कता केन्द्र र नेपाल आयल निगमको संयुक्त टोलीले पम्पमा अनुगमन गरेको थियो र सो क्रममा गैरीगाउँको भ्याली बाबा सप्लायर्समा सिल गरिएको छ र अनुगमनको क्रममा त्यस पेट्रोल पम्पमा लिटर मापन गर्दा मात्रा कम देखिएपछि कारबाही गरिएको अनुगमनमा संलग्न अधिकारीहरूले बताएका छन्। चेक जाँच गर्दा लिटरमा परिमाण कम गरेर ठगेको पाइएकाले सिल गरेको ती अधिकारीले बताएका छन्। त्रिभुवन विमानस्थलबाट दैनिक 90 भन्दा बढी अन्तर्राष्ट्रिय उडान हुन थालेका छन्। सरदर दैनिक दुईतर्फी 90 हाराहारी अन्तर्राष्ट्रिय उडान हुने विमानस्थलमा आइतबार एकै दिन दुईतर्फी 193 उडान अवतरण भएको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार आज पनि अन्तर्राष्ट्रियतर्फ 110 उडान हुँदैछ। पछिल्ला दिनमा अन्तर्राष्ट्रिय उडानको चाप बढेको उनले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 3 नेपाली सहित 30वटा वायु सेवा कम्पनीले अन्तर्राष्ट्रिय उडानहरू भरिरहेका छन्। खर्च घटाउने उद्देश्यले सरकारी कर्मचारीको इन्धन सुविधामा गरिएको नयाँ घोषणा कार्यान्वयन गर्दा झन खर्च बढ्ने देखिएको छ। सरकारी पदाधिकारीहरूको इन्धन सुविधा सम्बन्धी अर्थ मन्त्रालयले हालै स्वीकृत गरेको नयाँ निर्देशिकाले विगतमा भन्दा झन बढी खर्च हुने देखिएको छ। अर्थमन्त्री डाक्टर प्रकाशरण महतले गत 15 जेठमा प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को बजेटमा गाडी सुविधा पाएका सरकारी पदाधिकारी र कर्मचारीहरूलाई इन्धनको कुपनको साटो नगद नै दिने घोषणा गरेका थिए। यसले इन्धनमा हुने खर्च कम गर्ने उनको दावी रहेको थियो। तर उक्त घोषणा कार्यान्वयन गर्न निर्देशिका बनाउने क्रममा अर्थ मन्त्रालयले साबिकको इन्धन सुविधा भन्दा बढ्ने गरी नगद दिने व्यवस्था गरेको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कोशीमा विश्वासको मत दिएर जानुपर्ने बताएका छन्। उनले पार्टीमा सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइरालाले गल्ती सच्याएर संस्थागत प्रक्रियाबाट जानुपर्नेमा जोड दिएका छन्। उनले भने फेरि पनि सबै जुटेर जानुको अर्को कुनै विकल्प छैन। सभापतिको डाक्टर शेखरको, हामी अन्य पदाधिकारीहरूको या प्रदेश केन्द्रित साथीहरू जो जसको जे जस्तो कमजोरी छ र गल्ती छ त्यसको गहन समीक्षा गर्नु नै छ र फेरि पनि मर्यादित संस्थागत प्रक्रियामा फर्किनु छ। उनले कांग्रेसले विश्वासको मत दिनुपर्ने बताउँदै विद्रोह गरेर बनेका नयाँ मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मतका लागि अग्रिम बधाई पनि दिएका छन्।
न्यायाधीश समाजको अध्यक्षमा सपना प्रधान मल्ल निर्वाचित भएकी छिन्। मंगलबार कार्की ब्याङ्क्वेटमा भएको साधारण सभाले समाजको अध्यक्षमा सपना प्रधान मल्ललाई निर्वाचित गरेको बताइएको छ। समाजको कार्यसमिति सदस्यहरूको पदावधि 2 वर्षको हुने भए पनि न्याय परिषदको सदस्य भएपछि समाजको कार्यसमिति छाड्नुपर्ने भएकाले यसअघि अध्यक्ष ईश्वर प्रसाद खतिवड़ाले राजीनामा दिएका थिए। त्यसपछि भएको साधारण सभाले सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ललाई अध्यक्षमा निर्वाचित गरेको हो। र नेपालसहित हङकङ र युएई सम्मिलित त्रिकोणात्मक क्रिकेट सिरिज बुधबारबाट काठमाडौँमा सुरु हुँदैछ। काठमाडौँको मूलपानीमा हुने त्रिकोणात्मक क्रिकेट सिरिजका सम्पूर्ण तयारीहरू सम्पन्न गरेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ र ट्रफी पनि सार्वजनिक गरेको छ। टी20 विश्वकप छनौटको तयारी स्वरूप नेपालले त्रिकोणात्मक सिरिजको आयोजना गरेको हो र पहिलो खेलमा नेपालले युएईसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ भने प्रतियोगिता अघि नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले नेपाली टिमले राम्रो तयारी गरिरहेकोले नतिजा पनि राम्रै आउने विश्वास व्यक्त गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित प्री म्याच कन्फरेन्समा पौडेलले सन्दीप लामिछानेको अनुपस्थितिले टिममा असर पर्नु स्वाभाविक रहेको बताएका छन्। त्यस्तै नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले मूलपानी क्रिकेट मैदानमा त्रिकोणात्मक क्रिकेट सिरिज हुनु नेपाली क्रिकेटमा राम्रो सुरुवात भएको बताएका छन्। अवश्य नै खबरहरूसँगै ग्लोबल समाचार आजलाई पनि यही सकिएको छ। हामीले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लाग्दैछन् सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र हरेक दिन नयाँ ताजा र ब्रेकिङ खबरहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। हामी भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभ दिन।